त अहिले यो रेड पान्डाको हेबिटेट जोनमा बसिरहेको छु। सो
डेली किन जानु के?
हजुर। आजको प्लान चाहिँ भने मेरो दिदी। मर्निङ गाइस, र हिजो चाहिँ म यहाँ दुम्तेमा आइपुगेँ हो, यहाँ साथीको घरमा। यहाँ दुम्ते प्राइमेरी स्कुल चाहिँ यहाँ छ, मिन्डोलिङ प्राइमेरी स्कुल। अनि यता पारी चाहिँ हा हो र अहिले म चाहिँ यहाँबाट हाबाट अब तेर्कोला निस्केर जाने हो। अनि यहाँ चाहिँ म साथीको घरमा बसेको थिएँ हो। यहाँ साथी देख्नु सक्छ तपाईँले, यहाँ साथी म्यामहरू। अनि यहाँ साथीहरूले काँक्राहरू पनि मलाई एकदम भारेर लगाइदिएको छ होइन। Thank you so much है त सोम साथीलाई होइन। साथी चाहिँ हामीसँगै क्लासमेट थियो नि त। र त्यही अब बाइकहरू चेनहरू जम्मै बिहान एडजस्ट गऱ्यो, लुपहरू गऱ्यो। अनि अब चाहिँ हिँड्नु आँटेको छु त यहाँबाट। अब कुन त त्यसै 3 घन्टा जस्तो लाग्छ भनेर भन्नुहुँदै थियो त साथीले, किन साथी चाहिँ अब 2 खेप कि 3 खेप जस्तो गएको रहेछ नि त। र त्यही अनि यहाँ दुम्तेमा चाहिँ होइन, यहाँ अलैँची एकदम मजाले रोपेको रहेछ त। यहाँ हेर्नुहोस् न, यो चाहिँ स्कुल कम्पाउन्ड हो। स्कुलको पनि यहाँ अलैँची रहेछ, तर त्यो केयरहरू चाहिँ गरेको छैन रहेछ है त। यहाँ देख्न सक्छ। र अब चाहिँ हिँड्ने। ल सोम म्याडम, धेरै धन्यवाद है त। अब बाटो लाग्नुपर्छ ल, बिस्तारै गर्दै हुन्छ नि। अब सोमबार उँभो थिम्पू आइगयो भने भन्नुहोस् न। गाइस, म चाहिँ बाटो लागेँ त यहाँ दुम्ते स्कुलबाट। यहाँ साथीको घरमा बसेको थिएँ होइन। अनि यहाँ अब चाहिँ बाटो लाग्दैछु। र हिजो चाहिँ त्यस्तै भएन, अलिक अपडेट गर्नु पाइनँ, किनभने होइन, म यहाँ आएर साथीसँग होइन, यसो अब साथीसँग चाहिँ 2 साल पछाडि भेटेको नि त। अनि यसो गफहरू गरियो। अनि बेलुका फेरि साथीलाई एउटा यहाँ परतिर जरङ्गे प्राइमेरी स्कुल भन्ने एउटा स्कुल रहेछ, त्यहाँबाट इन्भिटेसन आएको छ नि त, सोमा आइदिनु भनेर। अनि साथीले गरेर म पनि त्यहाँ गएँ होइन। अनि यहाँ अब चाहिँ फर्किँदैछ त त्यो। र अहिले चाहिँ अलरेडी 10 बजिसकेको छ, किनभने मलाई यसो सोधेको साथीलाई छिटै पुग्छ अरे नि त। अनि म किन आत्तिनु भनेर आराममा हिँडेको। टाइम 10 भयो, 10, 11, 12, 1:30तिर त निस्किन्छु होला माथि। 1:30तिर निस्क्यो भने 2तिर त म तल हा निस्किन्छु, 2, 3, 4, 5मा त म थिम्पू फर्केर पुग्छु है त। सो साथी यो स्कुलको टिचर हो होइन। यहाँ हेर्नुहोस्, यो हो मिन्डोलिङ प्राइमेरी स्कुल, दुम्ते प्राइमेरी स्कुल भनेर पनि भन्छ है त। यहाँ स्कुल छ, यहाँ एसेम्ब्ली ग्राउन्ड होइन। अनि म 2 साल अगाडि यहाँ आएको थिएँ साथीकोमा। देख्न सक्छ, यहाँ किचन, यहाँ मेस, अनि बोइस हस्टेल त्यो माथि हो। अनि साथी बस्ने त्यहाँ माथि हो रहेछ, ठक्कसँगले। अनि यो दुम्ते चाहिँ छ नि एउटा साम्चेबाट one of the remotest place भनेर कन्सिडर गर्दो रहेछ हो। अनि यो दुम्ते यहाँ चाहिँ अब ठुलो दुम्ते र सानो दुम्ते भनेर छ। यो चाहिँ अब अलिकति त्यो चाहिँ मलाई सोध्नु नै बिर्सेको छु, यादै भएन यो ठुलो दुम्ते हो कि सानो दुम्ते हो। र तपाईँलाई यदि थाहा भयो भने कमेन्ट गर्नु होला। र अब म जान्छु यता, यो कुहिरो छ नि, यो कुहिरो काटेर उता पल्लोपट्टि जानुपर्छ त। सो यो अलिकति अहिले नगइकन भ्यू देखाइदिएको तपाईँहरूलाई। सो यो चाहिँ स्कुलको लाइब्रेरी यहाँ पछाडिबाट रहेछ बाटो चाहिँ टक्कसँगले। अनि देख्न सक्छ स्कुल है त। हाम्रो अब टक्कसँग निस्कियो। यहाँ चाहिँ घरहरू हल्का रहेछ अलिकति। ल, अब म चाहिँ यहाँ पर्तिर ठक्कसँग उहाँ पर्तिर ल्याब टेक गर्छ हो, त्यहाँबाट मुनि हा जाने बाटोमा निस्किन्छ नि त। र यहाँबाट तल हा जाने बाटो चाहिँ त्यस्तै 5 किलोमिटर छ त, रफ हो टोटल्ली, एकदम रफ छ त। तल मेरो अर्को भिडियो हेऱ्यो भने अर्को भिडियोमा देख्न सक्छ त्यो चाहिँ है त। यहाँ मुनिबाट हिजो आएको। त्यही हो, यहाँ माथि लिङ्क माथि राखिदिन्छु, त्यहाँ हेर्नु होला पुरानो भिडियो हेर्नु भने चाहिँ। सो यहाँ चाहिँ अब गेयोक अफिस छ यहाँ है त, टक्कसँगले यता दुम्तेको, अनि यता चाहिँ पिएचसी भनौँ न, बेसिक हेल्थ युनिट बिएचयु छ यहाँ चाहिँ, प्राइमेरी हेल्थ सेन्टर।
चाहिँ योग सेन्टर होइन, त्यही हो। र अब यहाँबाट चाहिँ 3 घन्टा लाग्छ भनेर भन्दैछ माथि तेर्गोला निस्किनु। हेरौँ अब कति बेला लाग्छ। त्यही हो, बिस्तारै बिस्तारै नै हिँड्नुपर्छ होइन, टाढो बाटो छ। सो यहाँ पहिला चाहिँ यहाँ बस्थे साथी, अब यहाँबाट मेरो चाहिँ लेफ्ट टेक हो है त। ऊ तल त्यो तलको रोडबाट जानुपर्छ है त। म चाहिँ अहिले चाहिँ जाँदा चाहिँ टक्कैसँगले हो। हिजो चाहिँ अब यहाँबाट निस्किन्छ नि त, यहाँबाट फेरि अब ओह्रालो टोटल्ली रफ छ, त्यता टेक गर्नुपर्छ है त। टेन गरेर यहाँबाट अब चाहिँ मेरो बाटो चाहिँ ऊ तलको बाटो 5 किलोमिटर छ तल मुनि मेन हाइवेमा पुग्नु यहाँबाट। सो अब चाहिँ आराम आराममै नै जानुपर्छ है त। फाइनली गाइस अब चाहिँ रोडमा आइपुगेँ त म। हाइवे देखिरहेको छ, त्यो चाहिँ हात जानेको सेकेन्डरी नेसनल हाइवे हो नि त, त्यही भएर ब्ल्याक टप छ। उता परसम्म छ अरे, त्यहाँबाट चाहिँ अलिकति रङसिने साइड चाहिँ अलिकति रफ छ भनेर भन्नुहुँदैछ, त्यहाँबाट फेरि हाइवे छ अरे है त, ब्ल्याक टप हो। यहाँबाट है त अब चाहिँ फाइनली गाइस हाइवे आइपुग्यो अब चाहिँ। सो 10:23 भयो त टाइम चाहिँ। त्यो गाउँ हेर न, अघि माथिबाट देखाएको गाउँ यही हो। मलाई जस्तो लाग्यो यो रफ बाटो आएकै जस्तो लाग्यो। अब अघि मैले भने रफ बाटो र यहाँ चाहिँ रफ रहेछ, कहाँसम्म छ थाहा छैन, I am not sure till where. So तर माथिबाट चाहिँ फेरि ब्ल्याक टपै छ भनेर भन्दै थिएँ, तर धेरै चाहिँ छैन, त्यस्तै पनि कति किलोमिटर छ अब हेरौँ, अब will see है त। छ है 12,189 किलोमिटर भएको छ नि त ओडोमिटर अहिले। हेरौँ ल पर कति किलोमिटरसम्म चाहिँ यस्तो छ है त। What my God, हेर्नु त बाटो चाहिँ यस्तो बिग्रेको छ है त। यसको पछाडि परेको छ, अब हिलो त अब फ्याँक्छै फ्याँक्छ नि त। यहाँ त झन् पानीतिर हिलो छैन, ठिकै छ। अब यहाँपट्टि त हिलो गाडी छ। Thank you. ल यसो गरेर गयो भने त हिलो साह्रो खाइन्छ नि त, हिलो र धुलो उडाउँछ नि त ठुलो गाडी भएर, त्यही भएर साह्रो पर्छ नि त। ऊ म हेर्नु न यो रोड ऊ माथि डाँडा काटेर जानुपर्छ नि त। सो गाइस दह्रो छ है बाटो चाहिँ। मैले त जस्ट स्टार्ट मात्रै गरेको छ, मेरो जर्नी स्टार्ट गरेर कति हाफ एन आवर मात्रै हुँदैछ अहिले त। यहाँ माथि बसेँ नि त अलिक बसेर हाफ आवर पनि भएको छैन मेरो, 20 मिनट्स जस्तो मात्रै भयो मेरो जर्नी रिज्युम गरेर। मेरो तेर्गोलाको ड्रिम राइड के हो होइन, ठिकै छ, एक्लै छ, मजा छ, सोलो छ होइन। अलिक दुःख भइहाल्छ बाटोमा, त्यस्तै दुःख सुख भोगिरहेको छ, हिँडिरहेको छ, कति कुरो सिकिरहेको छु होइन, त्यही हो। होइन बाटो चाहिँ एकदम हिलो हिलो छ रहेछ, फेरि हिलो आयो। अब हिलोमा चाहिँ तनाव हुन्छ हौ, टेन्सन हुन्छ क्या यो। वाटरफल छ guys, waterfall. I don't know whether you can see from here, but हाम्रो नेकेड आईबाट हेर्दा चाहिँ त्यहाँबाट वाटरफल देखिरहेको छ। So it looks like a milk है त, त्यहाँबाट दुध पोखेको जस्तो देखिरहेको छ, दुधहरू हुन्छ नि त्यस्तै देखिरहेको छ। ऊ पारिपट्टि वाटरफल झर्ना रहेछ, एउटा झर्ना। सो 2 किलोमिटर बेसी भयो म यहाँ रफमा पसेको चाहिँ। सो 2 किलोमिटर चाहिँ भइसकेको छ, ऊ 92 3 किलोमिटर भयो रफ हिँडेको। सो खै कति किलोमिटर छ नि, 5 किलोमिटर जस्तो भयो होइन। रफ नै रहेछ त, तर यहाँ चाहिँ होइन रोड वाइडनिङ गरिरहेको छ। So you can see those machines here, road widening गरिरहेको छ यहाँ चाहिँ मेसिनहरू होइन, रोड ठुलो बनाइरहेको छ। यस्तोमा चाहिँ उकालो जानु छिटो हुन्छ क्या, ओह्रालो भन्दा पनि। ओह्रालोमा चाहिँ रिस्की हुन्छ नि त, बाइक चाहिँ किन चिप्लिन्छ नि यस्तोमा ग्राभल्समा चाहिँ। अनि उकालोमा चाहिँ जानुपर्छ। अब ओह्रालोमा त अलरेडी बाइकको मुभमेन्टम हुन्छ, त्यो हुँदाखेरि पुरा सोरेर झर्छ नि हौ। तल खोलाको छेउछेउ पो रहेछ त। त्यो खोला चाहिँ माथि हावाबाट आएको रहेछ है त। सो ड्रन पिलग्रिमेज भन्ने पो रहेछ। ओहो रङसिने, where is it? यो साइड रहेछ त गाइस, यो साइडबाट चाहिँ तपाईँहरू रङसिने जानुपर्ने रहेछ त। गाक्लिङ हा, ओके जम्बा लेक्सो यहाँ राङचिने जाने बाटो यहाँ रहेछ। So guys, I am already late, so I am not going to Rangchine है त। म राङचिने नजाने। यहाँबाट पो राङचिने जाँदो रहेछ। So I will plan next time है त राङचिने चाहिँ। This time जम्मै कभर गऱ्यो भने त बोरिङ भयो नि त, नेक्स्ट टाइमको लागि राख्नु पऱ्यो नि त। ल हा, म पहुँचिसकेपछि होइन, अहिले कति 8 किलोमिटर भयो। It's totally होइन, यस्तै रफ छ, रफ भन्दा not that bad होइन, बेस्ट कोर्स गरेको रोड छ होइन। So I think it's okay. होइन, यो खोलाको नाम चाहिँ थाहा भएन, I don't know the name of this river, तर रिभरको ब्याङ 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 रहेछ रोड चाहिँ, छेउछेउ भित्ता भित्ता। It's like पुनसाङचु चाहिँ रोडको छेउछेउ छ नि त होइन, खोलाको छेउछेउ रोड, त्यस्तै यहाँ पनि खोलाको भित्ता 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 छेउछेउ छ। हेर्नु ऊ पर। Oh, there is another river here. I hope there is a bridge here. Oh my God! No fucking bridge here, guys. So, तपाईँहरू पानी परेको बेला आउनु भयो भने चाहिँ here you need to cross the river. Woo! Oh my God! Shit. So I think यो गाक्लिङ साइडमा चाहिँ this will be one of your challenge है त। So if you're traveling during rainy days, यो खोला ठुलो हुन्छ, so you cannot cross this river है त, because there is no bridge here. So बाइकर्सहरूको लागि एउटा यो चाहिँ ठुलो होइन इन्फर्मेसन हो। पानी परेको बेलामा आयो भने चाहिँ यो खोला बढेको हुन्छ, so you cannot cross this river है त। So this will be one of your challenge, guys. त्यही हो। पुरा भिज्यो। शिट। ए, कहाँ आइपुगेको पनि थाहै छैन होइन, आइरहेको छु। हुन्छ, हा गाक्लिङ ग्योक एरिया हो भनेर चाहिँ थाहा छ, but I don't know exactly. So it's been 10 kilometer है त, म रफ रोड हिँडेको चाहिँ, रफ भन्दा नि without black top. I can see some signboards here. Let's see what it is. Guys, see blacktop. So which means, oh, 12199, which means 10 kilometer exactly. Gakling range office, ranger office, range office, I don't know. Gakling Gewog म होइन, यहाँ रेन्ज अफिससम्म चाहिँ बराबर रफ रोड छ totally. So exactly 10 kilometers, guys. यहाँ अर्थ मर्नु आँट्छ। So I just want to rescue this earthworm. यो चाहिँ रोडमा जाँदैछ नि त। So if you go here, you won't be able to survive the road heat. एकदम तातो छ होइन। So you better go this way. ल। सो म त यहाँ ब्ल्याक टप छ भने त छैन त अन्त फेरि। सो डुङखक एडमिनिस्ट्रेसन। सो यो गाक्लिङ चाहिँ डुङखक हो। I don't know. Looks like this Gakling is not Gewog, but instead of Gewog it's a Dungkhag है त। Again here you need to cross this river. So फेरि बाइकर्सहरूको लागि यहाँ फेरि रिभर क्रस गर्नुपर्ने रहेछ बाइकर्सहरूको लागि। So it will be challenging. Shit. Gakling Gewog Kha Dzongkhag Gena Bridge भन्नेमा आइपुगेको छु। I don't know name of this river. यो साम्ची र यो गाक्लिङको बिचमा चाहिँ there is a rough road which stretches around 10 round side, 10 kilometer. Especially during rainy days, it will be very difficult if you are, होइन, riding in motorcycle चाहिँ, किनभने there is a two rivers there. There is no bridge, no culvert, no hume pipe. So खोला एकदमै ठुलो भएर एकदम गाह्रो हुनेछ। So don't plan है त रेनी डेजको बेलामा चाहिँ। या गाइस, यस्तै छ होइन। सो राइड चाहिँ मजै भइरहेछ, so far so good होइन। Thank you Lord है त। ल फेरि हेर न, यता बल्ल पनि यो गर्दछ, पहिरो जस्तो रहेछ। Oh my God. So अब यहाँबाट कुन चाहिँ वे थाहा छैन मलाई त। I don't know which way to take, left or right? Right हो रहेछ। ए, लेफ्टमा चाहिँ बल्ल ल्याउनु जाने बाटो रहेछ। So I need to take this right highway because there is a black top here. Guys, A road चाहिँ यहाँ अलिक खतम रहेछ है। अघि म आएको हाका यता पारिपट्टि, you can see that bridge there. So road is, you know, bit rough here है त फेरि। सो हा गाग्लिङ क्रस गरेपछि रोड चाहिँ अलिकति खतम खतमै रहेछ यता हुँदै, अलिकति सानो होइन, पहिरोले लगेको जस्तो देख्दैछु। सो यो चाहिँ once it was black top होइन, तर यो ल्यान्डस्लाइडहरू उता यता गरेर यो बिग्रेको रहेछ। Now I am here at Dorithacha है त, हा भन्ने ठाउँमा आइपुगेको छु। र यहाँ चाहिँ एलिभेसन चाहिँ निकै हाई हाईमै आइपुगेँ, किनभने बाटोमा अलैँचीहरू पनि रोपेको देखेँ हो, त्यस्तै गरेर होइन यहाँ धानहरू रोपेको रहेछ। सो यहाँबाट यो चाहिँ हा पर्छ, अनि यहाँबाट भ्यू चाहिँ पारिपट्टि दामी देख्छ, यो जम्मै हाई जस्तो लाग्यो। Look at that side, हेर्नु कति दामी देख्छ। अनि त्यहाँबाट there is one river there, अनि there also we can see village. So I don't know, name of भिलेजहरू चाहिँ केही थाहा छैन। यो चाहिँ दोरीथाचा भन्दो रहेछ हो। अनि यस्तो छ। सो म चाहिँ होइन अब उकालो उकालो अल्टिट्युड गेन गरिरहेको छु, उकालो उकालो गइरहेको छु। अब होइन म हायर हायर अल्टिट्युड जाँदै जाँदा गर्दाखेरि होइन बाइकको अब पुलिङ पनि सकिँदै जान्छ, किनभने यो चाहिँ अब के भने अब एयर अक्सिजनहरू होइन लेस लेस हुँदै जान्छ नि त। म एल्टिट्युड कति गेन हुँदै जाँदा त्यो हुँदाखेरि पावर पनि लेस लेस फिल हुन्छ। तर अहिलेसम्म त केही फिल भएको छैन होइन। र यता मुनि बाटोहरू चाहिँ छ नि ठिक ठिकै लाग्यो होइन। तल गाग्लिङबाट यता वारी भित्ता उकालो चढ्दा चाहिँ एकदमै बाटो बिग्रेको रहेछ। त्यहाँ त्यस्तै 2-3 किलोमिटर जति रहेछ, त्यहाँ अलिक खराब रहेछ। त्यहाँबाट चाहिँ होइन अलिअलि प्याचेस प्याचेस हुन्छ, अलिक बाटोहरू बिग्रिएको छ। अरू सबै ठिकै छ। अब यहाँबाट म कस्तो छ, let's hope for the best है त। त्यही हो, गइरहेको छु होइन। अनि यहाँ चाहिँ एकदम दामी ठाउँ भेटेँ। अनि खास दोकान छ भने रोकेको, दोकानमा there is no one here at this shop. So अब कन्टिन्यू जाने, अब यहाँ पानीहरू खाएर जाने भनेर यो गरेर यहाँ बसिरहेको छु। सो त्यही है त गाइस। राम्रो भ्यू देखेर मैले रोकेँ नि त। अनि यसो हाइड्रेसन ब्रेक लिएको। यहाँ दोकान रहेछ नि, तर दोकानमा चाहिँ मान्छे छैन रहेछ नि त। लकिली मैले पानीहरू चाहिँ पर साथीले पठाएको थियो नि त। Thank you so much त। मैले चाहिँ पानी नल्याउने यता किन्ने भनेको थियो, होइन होइन बोक्नुहोस् पाउँदैन होला बाटो हुँदै भनेर भन्दैछ नि, ठिकै लिएको साँच्ची नै। यो दोकान त बन्द पर्छ है त। अनि यहाँ आइपुगेर यसो बसेको कि, अनि यहाँ मजा लाग्यो। यो पारिपट्टि देखेर चाहिँ मोछु भन्छ अरे त। यता यहाँ आमा ऊ पर जान्छ, उसले सोधे, उसले भन्दै थियो, मैले सोधेको थिएँ उसलाई, त्यसो भन्नुहुन्थ्यो त, I'm not sure है त। तर यो गियोक चाहिँ नि गाग्लिङ पर्दो रहेछ त। अब यहाँबाट अझै कति किलोमिटर छ I'm not sure, किनभने यो चाहिँ टोटली मेरो लागि फर्स्ट टाइम छ नि त। सो त्यही हो, अब होइन हेर्दै हेर्दै जाने होइन कस्तो हुन्छ। सो यहाँ त्यसै निकै रेस्ट गरेको सकिनँ, झन् 20 मिनट्सहरू भइसक्यो। अब फेरि अब कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यही हो साथी हो। Yes, अब चाहिँ हेलमेट लगायो। Now I have to get ready. So अब चाहिँ पानी पर्ला जस्तो भइरहेछ guys. Look at the weather. Cloud हुन थाल्यो त। So now I have to switch my mode. अब हिँड्नुपर्छ, no more rest now. Hydration break लिएको होइन। सो त्यही हो, हाइड्रेसन ब्रेक चाहिँ एकदमै होइन नेसेसरी हुन्छ वाइल ट्राभलिङ, किनभने एकदमै जिउ होइन डिहाइड्रेट भइरहेको हुन्छ। So you need to take break होइन, बाटो हुँदै ब्रेक गर्दै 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 ट्राभल गर्नु होला। सो त्यही हो। So I'm not rushing होइन त, रस गरेको छैन। सो म हिँडेको 2 आवर्स हुन आँट्यो, किन रेस नै मैले अब योसँग चाहिँ this my third time है त रेस गरेको। ल म चाहिँ अहिले यो रेड पान्डाको हेबिटेट जोनमा पसिसकेको छु। So if I am lucky, I may find red panda on the way है त। सो रेड पान्डा चाहिँ होइन एकदमै एन्डेन्जर्ड स्पिसिस हो है त, वर्ल्डमा नै एकदमै पपुलेसन लो छ। सो यो साह्रै धेरै कन्ट्रीमा भेट्दैन है त। सो I don't know, नेपालमा भेट्छ थाहा छ।